नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 2 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, अधिक श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 12:31 सम्म, उपरान्त द्वितीय तिथि। चन्द्रमा कर्कट राशिमा इस्वी सम्मत 2023 जुलाई महिनाको 18 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5:20 र सूर्यास्त साँझ 18:59। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आजबाट अधिक मास मलमास अर्थात् पुरुषोत्तम मास सुरु। यस अवधिभर नित्य कर्म, पूजा पाठ, जप ध्यान तथा नित्य बसिरहेको व्रत बस्न मिले पनि नयाँ व्रतको सुरुवात, महादान, माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, गृह कार्य, गृह प्रवेश जस्ता कार्य गर्न नहुने धार्मिक मान्यता। मलमासमा विशेष गरी भगवान पुरुषोत्तमको पूजा आराधना गरी मालपुवा दान गरे पुण्य मिल्ने धार्मिक विश्वास। यस महिनामा वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा पुरुषोत्तम मास महात्म्य पाठ गर्ने तथा कथा सुन्ने चलन। आजबाट काठमाडौँबाट झन्डै 8 किलोमिटर दक्षिण पश्चिम भेगमा पर्ने मत्स्यनारायण मन्दिरमा मलमास एक महिने लामो मेला सुरु। विष्णुले 10 अवतार लिँदा सबभन्दा पहिले मत्स्य शरीर धारण गरी प्रलयकालमा समुद्रमा डुङ्गाको काम गरी वेदलाई सुरक्षा गरेको पुराणहरूमा उल्लेख। मलमास अवधिभर किर्तिपुरबाट 4 किलोमिटर दक्षिणमा पर्ने मत्स्यनारायण मन्दिरमा नारायणको पूजा, पुरुषोत्तम महात्म्य वाचन गर्ने परम्परा। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुने, सत्कर्म प्राप्त हुने धर्मग्रन्थहरूमा उल्लेख। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङमा रहेको कल्पेश्वर महादेव मन्दिरमा श्रावण महिना सुरु भएसँगै मेला सुरु। भगवती सतीदेवीको कलेजो पतन भएर श्री कल्पेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहेको स्कन्द पुराणको केदारखण्डको माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी कथामा उल्लेख। प्रचार प्रसारको अभावमा यो महत्त्वपूर्ण स्थल ओझेलमा यहाँ आएर पूजाआजा गरेमा आफूले चिताएको कामना पूरा हुने धार्मिक विश्वास। दाङको धारापानीमा पुरुषोत्तम महात्म्य एवं श्रृङ्गारिक आरती बोलबम मासिक महामहोत्सव सुरु। मन्दिरको प्रचार प्रसार तथा धर्म र धार्मिक आस्था थप सुदृढ बनाउने उद्देश्यले आजदेखि 31 गतेसम्म पुरुषोत्तम महात्म्य एवं श्रृङ्गारिक आरती बोलबम मासिक महामहोत्सव सञ्चालन हुन थालेको महामहोत्सव मूल व्यवस्थापन समितिको भनाइ। अब समाचार विस्तारमा। आजबाट अधिक मास मलमास अर्थात् पुरुषोत्तम मास सुरु भएको छ। यस अवधिभर नित्य कर्म, पूजापाठ, जप ध्यान तथा नित्य बसिरहेको व्रत बस्न मिले पनि नयाँ व्रतको सुरुवात, महादान, माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश जस्ता कार्य गर्न नहुने धार्मिक मान्यता छ। मलमासमा विशेष गरी भगवान पुरुषोत्तमको पूजा आराधना गरी मालपुवा दान गरे पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यस महिनामा वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा पुरुषोत्तम मास महात्म्य पाठ गर्ने तथा कथा सुन्ने चलन पनि रहेको छ। एक रिपोर्ट।
अधिक मासका बारेमा भन्नुपर्दा 365 दिनको अर्थात् 12 महिनाको एक वर्ष हुन्छ। सूर्यको गति अनुसार गणना गरिने मासलाई सौर्य मास भनिन्छ भने चन्द्रको गति अनुसार गणना गरिने मासलाई चन्द्रमास भनिन्छ। सौर्य मासमा सामान्यतया 29 देखि 32 दिनसम्मको महिना हुन्छ भने चन्द्रमासमा एक पूर्णिमादेखि अर्को पूर्णिमासम्म 29 दिन 12 घण्टा 44 मिनट र 24 सेकेन्डको एक चन्द्रमास हुन्छ। सामान्य रूपमा चन्द्रमास अनि गतिहरू सौर्य मास भनेर बुझ्न सकिन्छ। यसरी सौर्य मासको गणना 365 दिनको एक वर्ष हुन्छ भने चन्द्रमासको गणना 354 दिनको एक वर्ष हुन्छ। यसरी प्रत्येक साल चन्द्रमास सौर्यमास भन्दा 11 दिनले पछि हुँदै आउँछ अनि 3 वर्षमा 33 दिनले चन्द्रमास र सौर्यमासको फरक पर्दछ। सामान्य बुझाइ जसलाई अधिक मास या मलमासले मिलाप गरिन्छ। त्यस्तै ज्योतिषीय शास्त्रको परिभाषा अनुसार चन्द्रमास भित्र सूर्य संक्रान्ति पर्दैन, त्यसलाई अधिक मास भनिन्छ। त्यस्तै कुनै चन्द्रमास भित्र दुईवटा सूर्य संक्रान्ति परेमा त्यसलाई क्षयमास भनिन्छ। अधिक मास हरेक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटपछि आउँछ भने क्षयमास घटीमा 19 वर्ष र बढीमा 41 वर्षमा एक पटक आउने गर्दछ। यसरी सूर्य र चन्द्रका चाल अनि गतिका आधारमा वर्ष मिलान गर्न अधिक मास।
र क्षयमासको चलन ठाउँ अनुसार फरक फरक हुन सक्दछ। तथापि अधिक मास भने अधिक 33 दिनलाई हरेक 3 वर्षमा समायोजन गर्ने चलन हो। सौर्यमास जस्तो चन्द्रमासको मापन ठोस हुँदैन। तिथिमा आधारित हुने भएकाले यो चन्द्रमास गतिमा निश्चित हुँदैन। यही नियम अनुसार अधिक मास या महिना वृद्धि हुने गर्दछ। अधिक मास खासै यही महिनामा हुन्छ भन्ने हुँदैन। अधिक मास जुनसुकै महिनामा पनि पर्न सक्छ। अधिक मासलाई पुरुषोत्तम मास पनि भनिन्छ। यस मासको अधिपत्य भगवान सूर्यले ग्रहण नगरेपछि भगवान पुरुषोत्तम स्वयंले अधिपत्य स्वीकार गरेको शास्त्रहरूमा उल्लेख छ। पुरुषोत्तम स्वयंले अधिपत्य स्वीकार गरेकोले यस मासमा भगवान नारायणको पूजा अर्चना गरिन्छ। अन्य पूजाहरू सामान्यतया चले पनि विवाह, व्रतबन्ध लगायतका शुभ कार्यहरू भने पुरुषोत्तम मासमा वर्जित गरिएको छ। मलमासमा पति पत्नी विवाहको प्रथम वर्ष हो भने साथ नबस्ने अनि पारिवारिक सम्बन्ध पिरोल्ने भने मुहूर्त मार्तण्डीयका र मुहूर्त चिन्तामणि लगायतका पुस्तकमा पाइन्छ। अधिक मासमा गर्ने धार्मिक कृत्य, व्रत, दान, पुण्य आदिका लागि यसको फलदाता, भोक्ता र अधिष्ठाता जम्मै भगवान श्रीकृष्ण हुनुहुन्छ। यस महिनामा एक भक्त नक्त वा उपवासका साथै भगवान भास्करको पूजन तथा काँस्य पात्रमा अन्न वस्त्र भरेर दान गर्नु फलदायी मानिएको छ। अधिक मासमा नित्यकर्म, पूजापाठ, जप, ध्यान गर्न केही बाधा नभएको बताइएको छ। यसैगरी नित्य बसिरहेको व्रत भने मिले पनि नयाँ व्रतको सुरुवात भने गर्न नहुने नियम रहेको छ। यस्तै मलमासको समयमा महादान, मांगलिक कार्य अर्थात् विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश जस्ता कार्य गर्नु हुँदैन। यसैगरी गर्भाधान नहुने र पहिले नै गर्भ रहेको भए दोष नलाग्ने बताइएको छ। नवविवाहित श्रीमान श्रीमतीले मलमासलाई छल्नुपर्छ भन्ने परम्परा पनि गर्भाधान गर्नु हुँदैन भन्ने मान्यतामै आधारित रहेको धर्मशास्त्रविदहरूको भनाइ छ। बृहस्पति र शुक्र अस्त भएका बेला गर्न नहुने जति कर्म मलमासमा पनि गर्न नहुने मान्यता छ। मलमासमा विशेष गरी भगवान पुरुषोत्तमको पूजा आराधना गरी मालपुवा दान गरे पुण्य मिल्ने धार्मिक विश्वास छ। यो महिनामा वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा पुरुषोत्तम मास महात्म्य पाठ गर्ने र कथा सुन्ने चलन छ।
आजबाट मत्स्यनारायण मेला सुरु भएको छ। काठमाडौँबाट झन्डै 8 किलोमिटर दक्षिण पश्चिम भेगमा पर्ने मत्स्यनारायण मन्दिरमा मलमासमा एक महिना लामो मेला सुरु भएको हो। विष्णुले 10 अवतार लिँदा सबभन्दा पहिले मत्स्य शरीर धारण गरी प्रलयकालमा समुद्रमा डुङ्गाको काम गरी वेदलाई सुरक्षा गरेको पुराणहरूमा उल्लेख छ। मलमासको अवधिभर मेला भर्न हजारौं लाखौं भक्तजनहरू दर्शनार्थ पुग्ने गरेका छन्। मलमास अवधिभर किर्तिपुरबाट 4 किलोमिटर दक्षिणमा पर्ने मत्स्यनारायण मन्दिरमा नारायणको पूजा, पुरुषोत्तम महात्म्य वाचन गर्ने परम्परा छ। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन् भन्ने धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। एक रिपोर्ट।
आजबाट मत्स्यनारायण मेला सुरु भएको छ। काठमाडौँबाट झन्डै 8 किलोमिटर दक्षिण पश्चिम भेगमा पर्ने मत्स्यनारायण मन्दिरमा मलमासमा एक महिना लामो मेला सुरु भएको हो। विष्णुले 10 अवतार लिँदा सबभन्दा पहिले मत्स्य शरीर धारण गरी प्रलयकालमा समुद्रमा डुङ्गाको काम गरी वेदलाई सुरक्षा गरेको पुराणमा उल्लेख छ। मलमास बाहेक नववर्ष लगायत जनै पूर्णिमाको दिनमा पनि मत्स्यनारायणको दर्शन गर्ने भक्तजनको घुइँचो लाग्दछ। धार्मिक ग्रन्थका अनुसार प्राचीन कालमा सत्यव्रत नाम गरेका राजाले नदीमा मत्स्य अवतारको सर्वप्रथम दर्शन पाउनु भएको थियो। सानो माछाले आफ्नो रक्षार्थ बिन्ती गरेपछि राजाले आफ्नो कमण्डलुमा राख्नु भएर अनि त्यसमा उक्त माछा नहटाएको एवं रीतले तलाउ अनि समुद्रसम्म राख्दा माछाको आकार बढ्दै गएको बताइन्छ। राजाले भगवान विष्णुको अवतार चाल पाएर मत्स्य अवतारको पूजा गरेको अनि पृथ्वी प्रलयको समयमा मत्स्य अवतारले जलमग्न पृथ्वीमा सानो नाउमा बिउ बिजन सहित सप्तर्षि अनि राजा सत्यव्रतको रक्षा गरेको कुरा उल्लेख छ। हेग्रीव नाम गरेको राक्षसले वेदहरूलाई चोरेर समुद्रमा लुकाई राखेको थियो। भगवान मत्स्यले हेग्रीवलाई मारेर वेदहरूको पनि उद्धार गर्नुभएको थियो। मत्स्य नारायणको अपरम्पार गुणगान केवल ग्रन्थ र इतिहासमा मात्र नभए वास्तविक जीवनमा पनि उत्तिकै छ। जलमा बस्ने माछा लगायतका सम्पूर्ण प्राणी र जलाशय स्वयंको पनि रक्षा अनि सरसफाई यस मेलाले र मत्स्य नारायणको कथाले उद्घोष गर्दछ।
काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङमा रहेको कल्पेश्वर महादेव मन्दिरमा श्रावण महिना सुरु भएसँगै मेला लागेको छ। धार्मिक ग्रन्थ श्री स्वस्थानीका अनुसार देवाधिदेव श्री महादेवले भगवती सतीदेवीको मृत शरीर बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा नेपालको जयन्तीपुरमा पुग्दा कलेजो पतन भएको देवाधिदेव श्री कल्पेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहेको कथा रहेको छ र त्यही पुण्यभूमिमा तुलसी कुश आदि गई तपस्या गरेपछि ईश्वरी प्रसन्न भएर कर्म धर्म गर्दा तिमीहरूलाई सबैले तिनै लोकमा मानुन् भनी वरदान दिएको कुरा उल्लेख रहेको छ। सो स्थल यही रहेको स्कन्द पुराणको केदार खण्डको माघ महात्म्यमा उल्लेख छ। सो स्थल यही रहेको जानकारहरूको भनाइ छ। प्रचार प्रसारको अभावमा यो महत्त्वपूर्ण स्थल ओझेलमा परेको छ। यहाँ आएर पूजापाठ गरेमा आफूले चिताएको कामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
काठमाडौँको बालाजु बाइपासबाट करिब 3 किलोमिटर उत्तरतर्फ उकालो ओह्रालो हुँदै गएपछि फुटुङ भन्ने गाउँमा धार्मिक एवं ऐतिहासिक महत्वले भरिएको जयन्तीपुर कल्पेश्वर महादेव मन्दिर अवस्थित रहेको छ। यस मन्दिरमा श्री स्वस्थानी व्रतकथाका अनुसार सतीदेवीको कलेजो पतन भई जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहेको धार्मिक मान्यता छ। यस मन्दिरमा परापूर्व कालदेखि पूजा अर्चना हुँदै आए पनि मन्दिरको प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा पर्दै आएको थियो। 2070 साल श्रावण महिनाको 11 गते एउटा भेलाबाट कल्पेश्वर मन्दिर विकास समाज संस्था दर्ता गरेर निरन्तर रूपमा विभिन्न कार्यहरू गर्दै आएको कल्पेश्वर महादेव मन्दिर विकास समाजका सचिव दिनेश प्रधान बताउनुहुन्छ। मन्दिरको धार्मिक एवं ऐतिहासिक महत्वको सम्बन्धमा उहाँ यसो भन्नुहुन्छ।
यो मन्दिरको विषयमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ यो ऐतिहासिक मन्दिर हो। यो चाहिँ एउटा तपाईँको चाहिँ पीठ हो। यो चाहिँ यो उत्पत्ति भएको मन्दिर हो। यसको चाहिँ ऐतिहासिक हामीले हेर्नु पर्दाखेरि श्री स्वस्थानीमा उल्लेख भएको यो चाहिँ महादेव जुन बेला चाहिँ महादेवको चाहिँ उहाँ चाहिँ त्यो उहाँको चाहिँ ससुराली भनौँ न होइन, उहाँ चाहिँ नबोलाउँदाखेरि उहाँलाई चाहिँ सतीदेवी पार्वतीलाई चाहिँ नबोलाउँदाखेरि सतीदेवीलाई नबोलाउँदाखेरि चाहिँ उहाँ चाहिँ पागल जस्तो भएर उहाँ त्यो मन्दिर त्यहाँ पुग्दाखेरि उहाँलाई जुन व्यवहार गर्यो त्योबाट चाहिँ लज्जित भएर सतीदेवीले चाहिँ अग्निमा गएर घुम्दाखेरि त्यो चाहिँ अग्निले पनि केही नगर्दाखेरि अनि त्यो शरीर चाहिँ महादेवले बोकेर पृथ्वी परिक्रमा गर्ने क्रममा यहाँ चाहिँ आइपुग्दाखेरि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ त्यो सतीदेवीको चाहिँ कलेजो पतन भई उत्पत्ति भएको महादेव जयन्तीपुर कल्पेश्वर भनेर हाम्रो श्री स्वस्थानीमा समेत उल्लेख भएको महादेव भएको कारणले गर्दाखेरि यसको ऐतिहासिक महत्त्व छ। यसको चाहिँ हामीले ऐतिहासिक महत्त्व छ भन्दै गर्दाखेरि पनि हाम्रो यो परम्परा कालदेखि पूजाआजा चाहिँ भइरहेको छ, तर यसको संरक्षण हामीले व्यापक रूपमा यसको प्रचार प्रसार र संरक्षणहरूको चाहिँ अभाव थियो। त्यो हामी विगत को अवस्थामा चाहिँ यहाँ धेरै नै अप्ठ्यारो अवस्था थियो। अब त्यो अप्ठ्यारो अवस्थालाई चाहिँ हामीले पार गर्नको लागि हामी 70 सालको चाहिँ साउन 11 गते, यो अहिले हामी जुन साउनको 1 गते हामी आज भेला भइरहेछौँ, जस्तो 11 गते हाम्रो चाहिँ एउटा भेलाबाट चाहिँ बनेको जुन कल्पेश्वर महादेव मन्दिर विकास समाज भनेर हामीले चाहिँ एउटा संस्था यहाँ हाम्रो मन्दिरलाई केन्द्रित गरेर संस्था दर्ता गऱ्यौँ। त्यो संस्थाले निरन्तर रूपमा यो मन्दिरको लागि उत्थान गर्न के के गर्नुपर्छ, अब जग्गा प्राप्तिदेखि लिएर यो मन्दिरको चाहिँ संरक्षण, यसलाई चाहिँ एउटा पार्टी भवनको चाहिँ आवश्यकता थियो। त्यो पार्टी भवन बनाउन हामीले सङ्घर्ष धेरै गऱ्यौँ। पूजापाठहरू जस्तो हाम्रो बद्री गुरु अघि हाम्रो चाहिँ उहाँले भन्नुभयो, हाम्रो बद्री गुरु चाहिँ सुरुदेखि नै उहाँले मेहनत गरेर यहाँ पूजापाठदेखि सबै गरेर र हाम्रो चाहिँ चन्दादाताहरूबाट थोरै थोरै रकम उठाएर हामीले चाहिँ 12-15 लाख रुपियाँ दाम चन्दादाताबाट र अरू योजना मार्फत आएको जुन 22-25 लाखले हामीले भवन बनायौँ। अहिले हामी यो जुन भवनमा हामी बसिरहेको छौँ, यो भवन हामीले धेरै दुःख गरेर बनाएको भवन हो।
श्रावण महिना भगवान शिवको भक्ति गर्ने महिनाको रूपमा लिइन्छ। श्रावण महिना सोमबारे औँसी समेत परेको पावन दिनमा भगवान शिवको पूजा अर्चनाका लागि बिहानैदेखि मन्दिर परिसरमा भक्तजनको उल्लेख्य उपस्थिति रहेको थियो। तारकेश्वरबाट पूजा तथा दर्शन।
लागि आउनुभएकी भक्तजन रुकु परियार यस मन्दिरमा आफू दैनिकी आउने गरेको र कल्पेश्वर महादेवलाई दर्शन तथा पूजा अर्चना गर्दा आफूले चाहेको पुग्ने भगवानको रूपमा लिएको उहाँ बताउनुहुन्छ।
मैले चाहिँ नि 48 सालदेखिको थाहा पाएको, एकदमै हिलोमा गाडिरहनु भएको थियो कल्पेश्वर महादेव। सत्यदेवीको कलेजो पतन भइआएको भन्ने चाहिँ शक्ति नै भएको भगवान् हुनुहुन्छ। र म दैनिकी यहाँ घुँडा मारेर प्रार्थना गर्छु र भने बोलेको पुग्ने भगवान् भनेर उ गरिन्छ। त्यसमाथि कल्पना मात्रै गरे पनि पुग्ने मैले चाहिँ विश्वास गरिरहेको छु, कल्पना गरेँ कि पुग्ने त्यो नि हो। अनि मलाई एउटा सल्लाह सबभन्दा पहिला चाहिँ नि यो कल्पेश्वर सुधार समितिका साथीहरू टिमैलाई धन्यवाद दिन्छु। पहिला हिलोमा गाडी राखेको थियो, अहिले चाहिँ नि यत्रो भए पनि भयो मन्दिर। दिदी बहिनी दाजुभाइले बेसरी दुःख गर्नु भएको छ। यहाँ विभिन्न आजै पनि कति चन्डा उठिसक्यो है, चन्डा दिएर हुन्छ कि जे गरेर यहाँ सरसफाइतिर पनि बेसरी लाग्नु भएको छ दिदीबहिनी दाजुभाइहरू।
यस अवसरमा मन्दिर परिसरमा बिहानैदेखि भजन कीर्तन समेत गरिएको थियो। भजन कीर्तन गुन्जायमान बनेको मन्दिर परिसरमा दर्शन गर्न आएका श्रद्धालु भक्तजनहरूले भजनमा नाचेर आनन्द लिनुभएको थियो। यसैगरी मन्दिर परिसरमा आषाढ महिनाको 14 गते अर्थात् हरिशयनी एकादशीको दिनबाट कार्तिक महिनाको 7 गते हरिबोधनी एकादशीसम्म पुरुषोत्तम महिना मलमास र चतुर्मासाको पावन अवसरमा पण्डित श्री बद्री प्रसाद गुरागाईज्यूको मुखारविन्दबाट श्रीमद् भागवत महापुराण कथा वाचन समेत भइरहेको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि शर्मिला रायमाझीले तयार पारेको रिपोर्ट।
दाङको धारापानीमा पुरुषोत्तम महात्म्य एवं श्रृङ्गारिक आरती बोलबम मासिक महामहोत्सव सुरु भएको छ। मलमासको समयमा मात्र सञ्चालन गर्न मिल्ने महामहोत्सव यस वर्ष घोराही उपमहानगरपालिका 5 धारापानी स्थित पाण्डवेश्वर महादेव मन्दिर धारापानीमा सञ्चालन गर्न लागि हो। मन्दिरको प्रचार प्रसार तथा धर्म र धार्मिक आस्था थप सुदृढ बनाउने उद्देश्यले आजदेखि 31 गतेसम्म पुरुषोत्तम महात्म्य एवं श्रृङ्गारिक आरती बोलबम मासिक महामहोत्सव सञ्चालन हुन लागेको महामहोत्सवको मूल व्यवस्थापन समितिले जनाएको छ। एक रिपोर्ट।
दाङको धारापानीमा पुरुषोत्तम महात्म्य एवं शृङ्गारिक आरती बोलबम मासिक महामहोत्सव सुरु भएको छ। मलमासको समयमा मात्र सञ्चालन गर्न मिल्ने महामहोत्सव यस वर्ष घोराई उपमहानगरपालिका 5 धारापानी स्थित पाण्डेश्वर महादेव मन्दिर धारापानीमा सञ्चालन गर्न लागि हो। मलमास भएको समयमा मात्र सञ्चालन गर्न मिल्ने भएकाले मात्र धारापानी धाममा महामहोत्सवको आयोजना गरिएको संयोजक गणेश कुमार अधिकारीले जानकारी दिनुभएको छ। संयोजक अधिकारीका अनुसार महामहोत्सवमा अन्तर्राष्ट्रिय स्वर्ण पदक विभूषित पण्डित अमृत शरण देवाचार्यले पुरुषोत्तम महात्म्य प्रवचन दिने बताइएको छ। त्यस अवसरमा वाराणसी समूहले प्रत्येक दिन बेलुकी वैदिक श्रृङ्गारिक गंगा आरती गर्ने कार्यक्रम रहेको संयोजक अधिकारीको भनाइ छ। उहाँका अनुसार महामहोत्सव अवधिभर मण्डप पूजा तथा हवन सञ्चालन, पुरुषोत्तम महात्म्य पाठ पारायण, संगीतमय लीलामय पुरुषोत्तम महात्म्य प्रवचन, पुरुषोत्तम एवं बोलबम महाआरती र संगीतमय लीलामय प्रवचन तथा भजन सञ्चालन हुने भएको छ। महामहोत्सव आयोजक समितिले जिल्लामै पहिलो पटक हुन थालेको पुरुषोत्तम महात्म्य एवं श्रृङ्गारिक आरती बोलबम मासिक महामहोत्सवमा सहभागी हुन भक्तजनहरूमा अनुरोध गरेको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट अधिक मास मलमास अर्थात् पुरुषोत्तम मास सुरु। यस अवधिभर नित्य कर्म, पूजा पाठ, जप ध्यान तथा नित्य बसिरहेको व्रत बस्न मिले पनि नयाँ व्रतको सुरुवात, महादान, माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, गृह कार्य, गृह प्रवेश जस्ता कार्य गर्न नहुने धार्मिक मान्यता। मलमासमा विशेष गरी भगवान पुरुषोत्तमको पूजा आराधना गरी मालपुवा दान गरे पुण्य मिल्ने धार्मिक विश्वास। यस महिनामा वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा पुरुषोत्तम मास महात्म्य पाठ गर्ने तथा कथा सुन्ने चलन। आजबाट काठमाडौँबाट झन्डै 8 किलोमिटर दक्षिण पश्चिम भेगमा पर्ने मत्स्यनारायण मन्दिरमा मलमास एक महिने लामो मेला सुरु।
विष्णुले 10 अवतार लिँदा सबभन्दा पहिले मत्स्य शरीर धारण गरी प्रलयकालमा समुद्रमा डुङ्गाको काम गरी वेदलाई सुरक्षा गरेको पुराणहरूमा उल्लेख। मलमास अवधिभर किर्तिपुरबाट 4 किलोमिटर दक्षिणमा पर्ने मत्स्यनारायण मन्दिरमा नारायणको पूजा पुरुषोत्तम महात्म्य वाचन गर्ने परम्परा। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुने, सत्कर्म प्राप्त हुने धर्मग्रन्थहरूमा उल्लेख। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङमा रहेको कल्पेश्वर महादेव मन्दिरमा श्रावण महिना सुरु भएसँगै मेला सुरु। भगवती सतीदेवीको कलेजो पतन भएर श्री कल्पेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहेको स्कन्द पुराणको केदारखण्डको माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी कथामा उल्लेख। प्रचार प्रसारको अभावमा यो महत्त्वपूर्ण स्थल ओझेलमा यहाँ आएर पूजाआजा गरेमा आफूले चिताएको कामना पूरा हुने धार्मिक विश्वास। दाङको धारापानीमा पुरुषोत्तम महात्म्य एवं श्रृङ्गारिक आरती बोलबम मासिक महामहोत्सव सुरु। मन्दिरको प्रचार प्रसार तथा धर्म र धार्मिक आस्था थप सुदृढ बनाउने उद्देश्यले आजदेखि 31 गतेसम्म पुरुषोत्तम महात्म्य एवं श्रृङ्गारिक आरती बोलबम मासिक महामहोत्सव सञ्चालन हुन थालेको महामहोत्सव मूल व्यवस्थापन समितिको भनाइ। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।